दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। यहाँ मैले सानो बच्चा र आमालाई डोको बोकेर आइरहेको देखेको छु। के लिएर आउनुभएको छ, म एकछिन कुराकानी गर्छु। नमस्ते आमा,
हजुर नमस्ते।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले हामी यही निउरो बोकेर पात बोकेर।
हजुर, उहाँ छोरी हो हजुरको?
हजुर।
हजुरको नाम के हो?
मेरो कमला कुमाल।
कमला कुमार। नानीको?
लक्ष्मी कुमार।
लक्ष्मी है।
हजुर।
आज कति बेच्नुभयो नि, के ल्याउनु भएको छ खै?
आज यही डौडे
डौडे त पुरै रहेछ त, बेच्नु भएको छैन अझै?
बेचिसकेको छैन।
बेच्नु भएको छैन है?
हजुर, दुई चार मुठा बेच्यौँ, अरू बेच्दैछौँ।
हजुर। कस्तो हिँड्दै आउनुभएको कि गाडीमा आउनुभएको?
हिँड्दै हिँड्दै।
हिँड्दै आउनुभएको।
हजुर।
कहाँदेखि आउनुभयो?
यसमा हुलाकीबाट
कति घन्टामा आउनुभयो नि यहाँ?
बिहान 6 बजे हिँडेको, बिहान 6 बजे हिँड्यौँ घरबाट, 10, 10:30मा तम्घास आइपुग्यौँ।
हजुर, 6 बजे हिँडेर 10:30मा है,
हजुर
भनेपछि त 4.5-5 घन्टा लाग्यो है।
हजुर।
ओहो, खाना खानुभयो?
खाना बेलुकीको नास्ता खाएर आएको।
हजुर,
बेलुकीको।
नास्ता खाएर आउनुभएको है।
हजुर।
के खानुभयो नि नास्ता?
बेलुकीको थोरै भात थियो त्यहाँ।
हजुर, हतार त भएको छैन दिदी?
हजुर।
हतार त भएको छैन?
अब घर जानु पर्यो, अब हताहता बेचेर यहाँ बाख्रा घाँसपात यताउता बाख्रा छन्, गडदी गडदी गाई छन्,
हजुर हजुर हजुर। कति को को हुनुहुन्छ नि घरमा?
घरमा 5 बाहुना नानी छन्,
हजुर
सासू बुढी सासू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ।
हजुर। सधैँ बेच्नुहुन्छ हजुरहरूले पात?
अब सिजनमा बेच्न पर्यो, यताउति गर्नु पर्यो।
तिजमा पनि अब पात बेचेर न्युरो बेचेर हिँड्नु भएको छ है।
हजुर, तिज खर्च बनाउँला भनेर।
तिज खर्च बनाउनुलाई पात बेच्नु भएको?
हजुर
सिजनमा सधैँ बेच्नुहुन्छ है।
हजुर।
अनि पात नपाइँदाखेरि अरू के बेच्न आउनुहुन्छ नि?
पात नपाइँदाखेरि अब बेलौतीको सिजन आउँछ, बेलौती यसो भएछ भने बेलौती बेच्छौँ, त्यहाँबाट अलिअलि यसो दुई चार मुठा पात बेच्छौँ।
हजुर हजुर
अरूको सिजन त के हुन्छ र, अब खासै सिजन छैन, अब डौँडेको सिजन गइसक्यो।
हजुर। अनि तपाईँले पात बेचेर न्युरो बेचेर घर खर्ची चलाउनु भएको छ, यो बाहेक अरू अलावा केही छ कि छैन हजुरको आम्दानीहरू?
हजुर।
के केही छैन है।
अरू आम्दानी त केही छैन। हजुर।
अनि नानु, तिमी कति क्लासमा पढ्छौ नि?
7।
7 क्लासमा पढ्छौ? अहिले त स्कुल पनि बन्द छ है, मम्मीसँग आएको है। कति बेच्यौ नि पात?
4 मुठा बेचेँ भन।
कति बेच्यौ?
4वटा मुठा।
4वटा मुठा बेच्यौ है।
हजुर, अझै 4वटा छन्, 8वटा मुठा ल्याइदियो।
कति कति रुपियाँमा बेच्यौ नि?
50 रुपियाँ मुठा।
50 रुपियाँ मुठामा बेचेको भनेपछि 200 कमाइसक्यो है आज। र सधैँ आउँछ मम्मीसँग?
अँ।
सधैँ आउँछ है। ल ठिक छ। के भएको खुट्टामा?
हेर्नु न जुकाले खाएको निउरो टिप्नु जाँदाखेरि
ओहो, हेर्नु त,
पुरै घाउ छन् पाकेर त्यस्तो।
शरीरभरि घाउ छ?
हजुर।
ओहो, त्यस्तो घाउ भएको है। अनि
खै केलाई यस्तरी पाएको जुकाले निउरो टिप्न गएको, जुकाले खाएको निउ भयो।
हजुर, अनि नास्ताहरू पनि केही पनि खानु भएको छैन है हजुरले?
नास्ता खाएनौँ, अब यसो बेचेर भ्याएर यसो जाउँला नि नास्ता सास्ता खानलाई।
भोक लागेको छैन?
भोक लाएर के गर्ने, भोक लाएर के गर्ने हो,
हजुर, पर होटेल छ, त्यही गएर म नास्ता खुवाउँछु नि त हजुरहरूलाई है।
अब घरतिर जाउँला नि खाना, अब यसो बेचेर भ्याएर।
अब बिहान 6 बजे हिँडेको मान्छे अहिलेसम्म केही खानु भएको रहेनछ।
पहिला अब बेचेर भ्याम के अरे, त्यहाँबाट यसो नास्ता सास्ता खाम्ला यसो यसो
हजुर, म नास्ता खाने पैसा दिन्छु हजुरहरूलाई त्यसो भए है।
घरतिर जान पर्यो।
हजुर, 6 बजे हिँडेर 10 बजे आउनुभयो, कति बजे सकिन्छ नि यो पात बेचेर?
अब घुमौँ डुलौँ के अरे, अब त्यहाँदु त्यहाँदु अब 1-2 बजेतिर फर्कौँला।
हजुर हजुर। अनि गाडी पाउँछ त यस्तो बेलामा?
गाडी पाइन त पाइन्छ, भाडा महँगो लिन्छ।
हजुर,
मान्छे भारीको 200 रुपियाँ अरे भाडा।
भाडा 200?
हजुर। भारीको मान्छेको भारीको छुट्टो लिउने अरे भाडा, मान्छेको छुट्टो।
हजुर हजुर हजुर। त्यसो भए त तपाईँको त यो त भाडामै जान्छ त पैसाहरू त।
भाडामा जान्छ, जाम गाडीमा जाऊँ भन्ने नि त खाना नि पुग्दैन।
हजुर, त्यही त आमा।
त्यत्रा छोराछोरी रहेछन्, छोराछोरीलाई खुवाउन पर्यो।
किलो दुई भए पनि चामल लैयो भने तिज आयो।
2 किलो चामल है।
हजुर, त्यही भए पनि त
बोरा लानुहुन्छ तपाईँले चामलहरू?
चामलको बोरा त ल्याएकी म अलि अस्ति भर्खर हुलाकीबाट 1700 अरे 30 किलोलाई।
हजुर हजुर। 30 किलो चामललाई 1700 पर्यो है।
हजुर।
एउटा बोरा लगेर यत्रो परिवारलाई कहाँ पुग्छ र होइन दिदी?
हजुर, बिहानै बिहान 3 माना पाक्छ, बेलुकी 3 माना पाक्छ, बिहान बेलुकी गरेर 6 माना पाक्छ।
हजुर।
अब छोरीहरू खाने खान्छन्।
अनि कत्रा खान्ने छोरछोरीहरू?
अब एउटी 12 वर्ष कि, एउटी 11 वर्ष कि।
हजुर। भनेपछि त सबै सानसाना रहेछन् है।
हजुर।
ओहो, छोरा कान्छा छोरा कत्रा भएछन्?
कान्छो छोरो 3 वर्ष पुरा पुगेर 4मा लाग्यो।
ए बल्ल 3 वर्षको है।
हजुर।
ए अनि तिज आयो नि दिदी, अब त
आयो के अरे हेर्नु के अन्त।
तिजमा पनि अब पात बेचेर न्युरो बेचेर हिँड्नु भएको छ है।
हजुर, तिज खर्च बनाउँला भनेर।
तिज खर्च बनाउनुलाई पात बेच्नु भएको।
हजुर।
को को आउनु भएको छ नि अहिले पात बेच्नलाई?
अहिले यति आमा छोरी छौँ।
आमा छोरी आउनुभएको है।
हजुर।
सधैँ आउनुहुन्छ आमा छोरी?
2 दिन 3 दिन बिराएर आउँछ।
अनि नानीको त पढाइ हुन्छ नि त।
पढेन हुन्छ नि। अब यताउति आमा छोरी हिँड्छौँ के अरे, पढेपछि फेरि पढ्न पऱ्यो, पढ्न छुट्न भएन के अरे।
हजुर। कस्तो छ नि नानुको पढाइ?
अहिले ल अब यो लकडाउन भएर हो के अरे, नै पनि पढाइ त राम्रै थियो के अरे।
राम्रै छ है पढाइ?
हजुर।
7मा पढ्दो रहेछिन् है।
हजुर।
के बन्ने हो नि नानु ठुलो भएर? थाहा छ केही? थाहा छैन है। बिचरा बोल्न अलि सक्ने रहेछन् है, लजाउने रहेछन् क्या है। कति वर्ष के हुनुभयो नि हजुर आमा?
म अहिले 40 41 33 सालले कति वर्ष भयो।
हजुर, भनेपछि 40-41 वर्ष के हुनुभयो।
हजुर।
अनि कहिलेदेखि सुरु गर्नुभएको थियो नि यो पात बेच्ने, न्युरो बेच्ने, बेलौती बेच्ने गर्न?
यो सुरु त अब गरियो उहिले नैबाट जो बिहा हुने सालैबाट जो गरियो।
धेरै वर्ष भयो है।
हजुर, धेरै वर्ष भयो।
तपाईँलाई त हतार पनि भयो होला है दिदी? नास्ता खानु भएको छैन होइन?
हजुर।
म नास्ता खाने पैसा दिन्छु है आमा, लिनुहुन्छ नि? ल म हजुरलाई नास्ता खाने पैसा दिन्छु है। त्यसपछि यहाँ तपाईँको दुःख देखेर धेरै देश विदेशबाट कसैले सहयोग गर्नुभयो भने म हजुरको घरमा आउँछु है।
हजुर।
तपाईँको मोबाइल छ नि दिदी?
हजुर छ।
छ। ल हजुरको नम्बर दिनु मलाई। ल ल नानु तिमीलाई होइन यो पैसा है, नास्ता खानु है। अब धेरै दिन सकिएन अहिले है, बाटोमा भेट्यौ, फेरि भेटौँला है आमा, हामी हजुरकै घरमा आउँछौँ है।
हुन्छ। हुन्छ।
ल राम्रोसँग बेच्नु होला है। ल बाई गरिदिनु।
ल ल ल बाई।
ल राम्रोसँग जानु है।
हजुर।
यत्रो पात बेच्न रहेछ अझै नानुको, आमाको यत्रो छ अझै बेच्नको लागि। राम्रोसँग बेच्नु होला है, नास्ता खानु होला, भोक भोकै त हिँड्नु हुँदैन नि।
हजुर। खाउँला नि अहिले बेचेर।
हुन्छ ल है, राम्रोसँग जानु।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यतै बस्छु। हजुर।